तपाईहरुलाई कुनै अनलाइन एप्लिकेसनहरू भ्याकेन्सीहरू भर्नको लागि यो माथि देखाएको चारवटा एप्लिकेसनहरू चाहिने गर्छ र लिङ्क पनि दिएको छु, लिङ्क अनुसार डाउनलोड गर्नुहोला। र सर्वप्रथम फास्ट स्क्यानर खोलौँ। फास्ट स्क्यानरले चाहिँ डकुमेन्ट मिलाउने काम गर्छ। यसले स्क्यान गर्ने, क्यामेरामा खिचिराखेको छ भने इम्पोर्ट गर्नुहोला। इम्पोर्ट फ्रम ग्यालरी, ग्यालरीबाट क्लिक गर्ने। जस्तै एउटा यहाँ सर्टिफिकेट छानौँ। अब यसलाई चाहिँ क्रप गर्नुहोला, साइज अनुसार मिलाएर कहाँदेखि कहाँसम्म गर्ने। गरिसकेपछि राइट क्लिक गर्नुहोला। राइट क्लिक गरिसकेपछि यहाँ कलरहरू पनि अप्सन छ, ग्रे, ब्ल्याक एन्ड व्हाइट, रङ्गिन जे पनि गर्न सक्नुहुन्छ। मैले ग्रे गरेको छु र ओके गरौँ। ओके गरिसकेपछि यहाँ नाम राखौँ, सर्टिफिकेट। सर्टिफिकेट नाम राखिसकेपछि ओके गर्छु। ओके गरिसकेपछि फेरि अर्को डकुमेन्टलाई पनि गर्छौँ। जस्तै एउटा टिसी छ ब्याचलरको, यसलाई पनि स्क्यान गरौँ, साइज अनुसार क्रप गर्नुहोला र अहिले मैले फुल गरेको छु र ओके गर्नुहोला। ओके गरिसकेपछि यसलाई चाहिँ ग्यालरीमा सेभ गर्नुपर्छ। सेभ ग्यालरी गरौँ। सेभ ग्यालरी गरिसकेपछि यो साइज चाहिँ एकदम ठुलो होला। अब अनलाइनको भ्याकेन्सी अनुसार साइज कम्प्रेस गर्नुपर्ने हुन्छ, त्यही भएर कम्प्रेस इमेज एप्लिकेसन चाहिन्छ। यो लगभग 558 केबीको रहेको छ। अब यसलाई चाहिँ 200मा झार्नुपर्ने हुन्छ अथवा 150मा। यसको लागि चाहिँ अर्को एप्लिकेसन चाहिन्छ, कम्प्रेस इमेज। कम्प्रेस इमेज खोल्नुहोला। कम्प्रेस इमेज खोलिसकेपछि यहाँ चाहिँ चोइस गर्नुपर्ने हुन्छ, स्क्यान गरेको डकुमेन्टहरू गर्नुहोला। जस्तै यहाँ सर्टिफिकेट गरेको छु 458। अब यसलाई चाहिँ कति केबी त्यो अनुसार राख्नुहोला। तल राखिसकेपछि म चाहिँ 90 केबीमै गर्छु ल, मान्नुहोस् 90 केबीमा भइसकेको छ, केही समय लाग्छ। 90 केबीमा भइसक्यो। ल सेभ गर्नुहोला। सेभ गरिसकेपछि अटोमेटिक ग्यालरीमा सेभ हुनेछ। ल सेभ भइसकेको छ। यसको साइज हेरौँ 77 केबी, अघिको चाहिँ 400 कति थियो, यो सेभ भइसकेको छ। अब यिनीहरूलाई चाहिँ हामी पिडिएफमा बनाउनु पर्ने हुन्छ। अब पिडिएफमा क्लिक गरौँ। त्यस्तै गरेर सबै डकुमेन्टहरू स्क्यान गर्दै कम्प्रेस गर्दै गर्नुहोला र यहाँ पिडिएफको लागि प्लसमा क्लिक गर्नुहोला। कुनै अनलाइनमा अब भ्याकेन्सीहरू भर्नलाई कुनैमा त जेपिजी फाइलहरू पनि भन्छ, त्यहाँ पिडिएफ पर्दैन। पिडिएफ ठाउँमा चाहिँ पिडिएफ बनाउनु होला र दुईटालाई क्लिक गरेँ, चाहिए अनुसार गर्नुहोला र माथि पिडिएफमा क्लिक गर्ने। पिडिएफमा क्लिक गरिसकेपछि त्यसको नाम राख्नुपर्ने हुन्छ। जस्तै टिएससीको लागि टिएससी राखौँ र यसमा चाहिँ नो कम्प्रेस केही नगर्ने, सबै कम्प्रेस गरिसकेको छु र टिएससी पिडिएफमा सेभ भइसकेको छ। अब यो फाइललाई हेर्न चाहिँ हामीले फाइल म्यानेजरमा जानुपर्ने हुन्छ। फाइल म्यानेजरमा डकुमेन्टमा हेर्नुहोला र यहाँ देखा पर्नेछ। यो पनि भइसकेको छ, डकुमेन्ट तयार भइसकेको छ। अब चाहिँ हामीले फोटोको लागि फोटोमा पनि भित्ता एकदम पछाडि एउटै किसिमको आउने हिसाबले खिचेर राख्नुहोला ग्यालरीमा। ग्यालरीमा राखिसकेपछि यो एप्लिकेसन खोल्नुहोला। खोलिसकेपछि यहाँ पासपोर्ट फोटो भन्नेमा क्लिक गर्नुहोला। पासपोर्ट यदि ल्यापटपबाट बनाउन चाहनुहुन्छ भने एउटा सानो भिडियो बनाएको छु, त्यो हेर्नुहोला। कति पनि आउँदैन भने त्यो भिडियो हेर्नुहोला र सक्नुहुनेछ मजाले बनाउनु। त्यो भिडियो ग्यालरीबाट इम्पोर्ट गर्नुहोला। ग्यालरीबाट इम्पोर्ट गरिसकेपछि यहाँ कहाँ खिचेको छ त्यो देखा पर्नेछ। देखा परिसकेपछि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यसलाई यताउता घुमाउनु होला र साइज अनुसार बनाउनु होला। कस्तो छ टेढोमेढो सिधा राख्नुहोला, नाकमा ट्याक्कै हिसाब आउने हिसाबले र कानको दुइटै लाइनमा आउने हिसाबले र ओके गर्नुहोला। ल अब क्रप गरौँ। क्रप गरिसकेपछि यसले भनेछ माथि टाउको र तल चिउँडोमा मिलाउनु होला, तर त्यो मिलाउँदाखेरि सानो जस्तो फोटो आउँछ, हल्का बाहिर गरेर पनि गर्न सकिन्छ, हल्का ठुलो बनाएर गर्नुहोला। ल यसलाई हल्का ठुलो गर्छौँ, दुइटै कुना आउने हिसाबले काँधको, र नेक्स्ट गर्ने। गरिसकेपछि अटोमेटिक ब्याकग्राउन्ड आफै रिमुभ हुनेछ र चाहिए अनुसार परिवर्तन गर्नुहोला। अब यसमा बोर्डर मिलाउँछौँ, बोर्डर चाहिँ ब्ल्याक राख्नुहोला र सेभ गर्नुहोला। यो फोटो चाहिँ सेभ गरिसकेपछि ग्यालरीमा जानेछ र एडजस्ट पनि गर्न मिल्छ। लाइट लो लाइट के मिलाउनुहुन्छ त्यही अनुसार मिलाएर सेटिङमा मिलाउन सक्नुहुन्छ। र सेभ गरिसकेपछि साइज अनुसार मिलाउनु होला र ठुलो सानो अनलाइनमा कति भनेको छ त्योभन्दा माथि नगर्नु होला, त्योभन्दा कमै गरेर सेभ गर्नु होला। सेभ भइसकेको छ। अब सिग्नेचरको लागि जाऊँ। यहाँ सिग्नेचर लेखेको छ, त्यसमा क्लिक गर्नुहोला र यहाँ हातले पातलो मोटो यो तलको स्ट्रोकलाई बनाएर सिग्नेचर गर्नुहोला र यो पिएनजी फर्मेटमा सेभ हुनेछ। सेभ भइसकेपछि यो अपलोड गर्न सक्नुहुनेछ र सेभ गर्नुहोला। सेभ गरिसकेपछि ग्यालरीमा जानेछ अथवा माई फोटोमा पनि हेर्न सक्नुहुन्छ सिग्नेचर फोटोहरू बनाएको, त्यही अनुसार गर्नुहोला। बनाइसकेको फाइलहरू सबै ग्यालरीमा देखा पर्नेछ। सबै मिलाइसकेको छु डकुमेन्टहरू सबै मिलाइसकेपछि अब अनलाइनमा कसरी बन्ने त्यो चाहिँ अब अनलाइन खोलिसकेपछि हजुरहरू जानकारी गराउनेछु। र यस्तो भिडियोहरू हेर्नलाई फेसबुक पेजहरू लाइक गर्नुहोला र म एकदम सजिलो तरिकाले सिकाउनेछु। यतिसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धन्यवाद।